नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएकी छु म रिम्शा सिलाकार। सुरुमा शीर्ष समाचार। पोखरा विमानस्थलमा भ्रष्टाचार गरेको आरोपमा 5 पूर्व मन्त्री सहित 55 जना विरुद्ध मुद्दा दर्ता। 8 अर्बभन्दा बढी घोटाला, चिनिया कम्पनीलाई पनि बनाइयो विपक्षी। प्रतिनिधि सभा चुनाव आउन 88 दिन बाँकी। सरकार, आयोग र दलहरू तयारीमा व्यस्त। समानुपातिक निर्वाचन प्रणालीतर्फको कार्यक्रम सुरु। हेटौडाका 531 घर भत्काइसकेपछि पुग्यो सर्वोच्चको आदेश। रोकियो सडक विस्तारको काम। मंसिर 26 गते दुवै पक्षलाई छलफलमा बोलाइयो। सुडानमा प्री स्कूल सहितका ठाउँमा आक्रमण, 116 जनाको मृत्यु। इस्लामिक कट्टरपन्थी अर्धसैनिक समूहमाथि हमलाको आरोप। र दोस्रो संस्करणको एनपीएल अन्तर्गत लीग चरणको अन्तिम खेल जारी। कर्णालीले जनकपुरलाई दियो 130 रनको मध्यम लक्ष्य। स्पेस समाचार सुरु गरौं। पोखरा विमानस्थलमा भएको भ्रष्टाचारमा पूर्व मन्त्रीहरू सहित 55 जना विरुद्ध 8 अर्ब 36 करोडको बिगो सहित मुद्दा सम्बन्धी प्रसंगबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा विमानस्थल निर्माणमा भ्रष्टाचार गरेको आरोपमा 5 पूर्व मन्त्री सहित 55 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। यस्तै एउटा चिनिया कम्पनी विरुद्ध पनि मुद्दा दर्ता भएको छ। अख्तियारले आइतबार विशेष अदालतमा दायर गरेको मुद्दामा 8 अर्ब 36 करोड 73 लाख 55 हजार रुपैयाँ बिगो कायम गरेको छ। अख्तियारले गरेको अनुसन्धानमा अनियमितता ठहर भए अनुसार बिगो कायम गरी मुद्दा दायर गरेको आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिएका छन्। भ्रष्टाचार मुद्दा लाग्नेहरूमा पूर्व मन्त्रीहरू पोष्टबहादुर बोगटी, डाक्टर रामशरण महत, भीमाचार्य, रामकुमार श्रेष्ठ र दीपक अमात्य छन्। पूर्व मन्त्री बोगटीको निधन भइसकेकाले उनकी श्रीमती राममायालाई बिगो जफत प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। अर्का पूर्व मन्त्री डाक्टर महत अल्जाइमर्स रोग लागेर विस्मृतिमा पुगेका छन्। मुद्दा लागेका मन्त्रीमध्ये डाक्टर महत पूर्व अर्थमन्त्री हुन् भने बाँकी पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुन्। यस्तै भक्तपुर नलिनचोक हेलिपोर्टको भ्रष्टाचार मुद्दामा अहिले हिरासतमा रहेका नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी पोखरा विमानस्थलको भ्रष्टाचार मुद्दामा पनि मुछिएका छन्। यसैगरी समावेशी आयोगका पूर्व अध्यक्ष रामकृष्ण तिमल्सिनालाई पनि पोखरा विमानस्थल निर्माणको भ्रष्टाचार मुद्दा लागेको छ। अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको बारे जानकारी दिँदै विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल खरिद प्रक्रियामा अनियमितता भएको भन्दै 55 जना व्यक्तिलाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको बताए।
आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा कुल बिगो 8 अर्ब 36 करोड 73 लाख 55 हजार 997 रुपियाँ 50 पैसा प्रतिवादीलाई कायम गरिएको छ। जनही बिगो कायम गरिएको छ। यो यसमा स्वीकृत लागत अनुमान 16 करोड 96 लाख 97 हजार अमेरिकी डलरभन्दा अस्वाभाविक रूपमा 7 करोड 43 लाख 43 हजार 450 अमेरिकी डलर बढाई संशोधन गरी गराई 24 करोड 40 लाख 40 हजार 450 रुपियाँ अमेरिकी डलर लागत अनुमान कायम गरी गराई अस्वाभाविक मूल्य तिरी खरिद कार्यको सम्झौता गरी अनियमितता गरेको अख्तियारको आरोप दावी छ। यसमा मन्त्रीहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, सहसचिवज्यूहरू हुनुहुन्छ, उपसचिवहरू हुनुहुन्छ, नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिका सदस्यहरू पनि हुनुहुन्छ।
पोखरा विमानस्थल चीनको ऋण सहयोगमा बनाइएको राष्ट्रिय गौरवको आयोजना हो। 2065 सालदेखि अध्ययन सुरु गरेर 2079 सालमा निर्माण सम्पन्न भएको यो विमानस्थल घोटाला प्रकरणमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले समेत 2082 सालको वैशाखमा कैफियत देखाउँदै अख्तियारलाई अनुसन्धान गर्ने निर्देशन दिएको थियो। उपसमितिले विमानस्थल निर्माणमा झण्डै 10 अर्ब रुपैयाँ भ्रष्टाचार भएको दावीसहित प्रतिवेदन समितिलाई बुझाएको थियो। समितिले थप अनुसन्धानका लागि अख्तियारलाई पठाएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 88 दिन बाँकी रहेको छ।
निर्वाचनको दिन नजिकै जाँदा निर्वाचन आयोगले आवश्यक तयारी तीव्र पारेको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन फागुन 21 गते हुने गरी समयसीमा निर्धारण गरिएको छ। निर्वाचनका लागि राजनैतिक दलहरूले आन्तरिक रूपमा तयारी तीव्र पारेका छन्। आयोगले आइतबारदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फको कार्यक्रम सञ्चालन गरेको छ। बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म समानुपातिक निर्वाचन प्रणालीका लागि राजनैतिक दलले आवेदन दिने समयसीमा निर्धारण गरेको थियो। समानुपातिक तर्फको निर्वाचनका लागि आवेदन दिएका राजनैतिक दलको सूची भने यही मंसिर 24 गते प्रकाशित हुनेछ। यसरी आवेदन दिएका राजनैतिक दलले आगामी पुस 13 र 14 गते बिहान 10 देखि अपराह्न 4 बजेसम्म उम्मेद्वारको बन्द सूची पेश गर्ने समयसीमा निर्धारण गरिएको छ। यस्तै आगामी माघ 30 गते भने समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची अन्तिम रूपमा प्रकाशित हुने कार्यक्रम तय भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। कुल 275 सदस्य प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणालीतर्फ 110 सदस्य निर्वाचित हुने प्रावधान छ। प्रत्यक्षतर्फको निर्वाचन कार्यक्रम अनुसार आगामी माघ 6 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता हुनेछ। सोही दिन नै उम्मेद्वारको सूची प्रकाशन हुने कार्यक्रम पनि तय भएको छ। उम्मेद्वारीमाथि आगामी माघ 7 गते विरोधमा उजुरी दिने अवधि तोकिएको छ। आगामी माघ 8 गते उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। यस्तै माघ 9 गते उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन सक्नेछ। सोही दिन नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 102 वटा राजनैतिक दल एक्ला एक्लै निर्वाचनमा जाने भएका छन्। 120 वटा राजनैतिक दलले निर्वाचनमा भाग लिनका लागि निवेदन दिएका मध्ये 102 वटा दलहरूले एक्ला एक्लै निर्वाचनमा जाने गरी निवेदन दिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। 12 वटा राजनैतिक दलहरूले भने संयुक्त रूपमा एकल चिन्ह प्रयोग गरी निर्वाचनमा जाने गरी आयोगमा निवेदन दिएको उनले बताए। उनका अनुसार 12 वटा राजनैतिक दलले विभिन्न समूह बनाएर 5वटा चुनाव चिन्ह प्रयोग गरी निर्वाचनमा भाग लिनेछन्। एकल चुनाव चिन्ह र संयुक्त चुनाव चिन्ह प्रयोग गरी 114 वटा राजनैतिक दलले निर्वाचनमा भाग लिने आयोगका प्रवक्ता भट्टराईले जानकारी दिए।
वटा निवेदन मध्ये 114वटा दलले निर्वाचनमा भाग लिन पाउने भएका छन्। 114 मध्ये 102ले आफू आफू एक्लै एक्लै आफ्नो आफ्नो निर्वाचन चिन्ह प्रयोग गरेर निर्वाचनमा जाने र 12वटा दलले विभिन्न ग्रुपमा रहेर 5वटा निर्वाचन चिन्ह प्रयोग गरेर निर्वाचनमा जाने गरी प्रतिनिधि सभा सदस्य निर्वाचनमा 115वटा दल 107वटा चिन्ह मार्फत निर्वाचनमा सहभागी हुनेछ।
यससँगै समानुपातिक निर्वाचनमा भाग लिन निवेदन दिने प्रक्रियाका लागि भने राजनैतिक दलहरू निर्वाचन आयोगमा जाने क्रम बढेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेस पनि सर्वोच्च अदालत पुगेको छ। शुक्रबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटे लगतै आइतबार सर्वोच्चमा रिट दायर गरिएको हो। कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेको थियो। यसअघि नेकपा एमाले भने प्रतिनिधि सभा विघटन विरुद्ध मंसिर 9मा सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालत गएपछि एमाले अन्य पार्टीको पनि साथ खोजिरहेको थियो। त्यसकै क्रममा एमाले अध्यक्ष ओलीले शुक्रबार कांग्रेस सभापति देउवालाई भेटेका थिए। जेनजी आन्दोलनपछि देउवा र ओलीबीच पहिलो पटक भेटवार्ता भएको थियो। भेटवार्तापछि कांग्रेस पनि एमालेकै लाइनमा पनि देखिएको छ। आन्दोलन अघि कांग्रेस एमाले सत्ता साझेदारी गरेका थिए। कांग्रेसको समर्थनमा ओलीले सरकारको नेतृत्व गरिरहेका थिए। जेनजी आन्दोलनपछि ओलीले राजीनामा दिएका थिए। त्यस लगतै भदौ 27 गते बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले संसद विघटन गर्ने निर्णय गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरी आउँदो फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको मिति पनि घोषणा गरेका थिए। प्रतिनिधि सभा विघटनलाई सबै राजनैतिक दलले असंवैधानिक भनेका छन्। अन्य दलले चुनावमा जानुपर्ने निर्णय गरे पनि एमाले भने संसद पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्च अदालत पुगेको थियो। अहिले आएर कांग्रेसले पनि एमालेकै बाटो पछ्याउँदै प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा रिट दिएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध 18वटा रिट सर्वोच्च अदालतमा विचाराधीन छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री सुशीला कार्कीलाई घोषित मितिमा स्वच्छ, निष्पक्ष र भयरहित ढंगले निर्वाचन गर्न आग्रह गरेकी छन्। आइतबार सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा भएको भेटमा भण्डारीले यस्तो आग्रह गरेको भण्डारीको भनाइलाई उद्धृत गर्दै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका हुन्। उनका अनुसार भेटमा प्रधानमन्त्री कार्कीले भ्रष्टाचार नियन्त्रण र सुशासनका पक्षमा सरकारले गरिरहेका कामबारे भण्डारीलाई जानकारी गराएकी थिइन्। पूर्व राष्ट्रपति भण्डारीले समयमै निर्वाचन सम्पन्न गर्ने गरी अघि बढ्न आग्रह गर्दै आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको पनि मन्त्री खरेलको भनाइ छ।
भण्डारीज्यूबाट जुन निर्धारित मितिमा निर्वाचन फागुन 21 मा गर्ने भनिएको छ, त्यसलाई राम्रोसँग सम्पन्न गर्न उहाँले सल्लाह दिनुभयो र साथ सहयोगको लागि पनि आवश्यक पर्यो भने म गर्छु भन्ने कुराहरू आएको छ।
यसैबीच पूर्व राष्ट्रपति भण्डारीले गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा भएको आगजनी, लुटपाट र तोडफोड इतिहासकै दुखद घटना भएको टिप्पणी गरेकी छन्। आइतबार सिंहदरबारको वस्तुस्थिति अवलोकन गरे पश्चात सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सिंहदरबारको स्थिति हेर्दा दुःख लागेको बताइन्।
पुरानो अवस्थामा ल्याउनेछ भन्ने मैले आशा गरेको छु। त्यो नहुने कुरा भयो। अझ त नेपाली जनताको लागि एउटा दुखद घटना भयो। नेपालको इतिहासमा कहिले नभएको दुखद एउटा घटना। अब यो इतिहासमा नभएको भविष्यमा नहोस् भनेर हामीले यस्तो कुनै पनि घटना नहोस् भनेर आशा गर्नुपर्छ।
तोडफोड, आगजनी, लुटपाट नेपाली जनताका लागि दुखद घटना भएको बताउँदै यस्तो घटना नेपालको इतिहासमा कहिले नभएको र भविष्यमा पनि हुन नहुने तर्क गरे। हेटौडा सडक विस्तार कार्य तत्कालका लागि रोकिएको छ। सर्वोच्च अदालतबाट अल्पकालीन अन्तरिम आदेश प्राप्त भएसँगै तत्कालका लागि हेटौडा सडक विस्तार कार्य रोकिएको हो। सडक सीमा संरक्षण अभियानको क्रममा प्रकाशित सूचना विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। त्यसपछि सुनवाई गर्दै सर्वोच्च अदालतले तत्कालका लागि सडक विस्तार कार्य रोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्च अदालतबाट गत शुक्रबार जारी आदेश आइतबार दिउँसो 12:46 सडक डिभिजन कार्यालयमा दर्ता हुन आइपुगेको सडक डिभिजन कार्यालय हेटौडाका प्रमुख इन्जिनियर गुरूप्रसाद अधिकारीले बताए। उनका अनुसार शनिबार भत्काएर बाँकी रहेका संरचनामा आइतबार दिउँसो 1 बजेबाट डोजर चलाउने तयारी रहेको थियो। तर सर्वोच्चको आदेश औपचारिक रूपमा कार्यालयमा आएपछि सडक विस्तार कार्य तत्कालका लागि रोकिएको अधिकारीको भनाइ छ। सर्वोच्चले दुवै पक्षलाई छलफलका लागि मङ्सिर 26 गते बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकै पूर्व सांसद बिन्दबासरी कंसाकारले मङ्सिर 16 गते दायर गरेको रिटमाथि शुक्रबार न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले सुनवाई गर्दै हेटौडा बजार क्षेत्रमा भइरहेको सडक विस्तार कार्यमा तत्काल रोक लगाउन अल्पकालीन अन्तरिम आदेश दिएको हो। अदालतले अन्तरिम आदेश दिने वा नदिने भन्ने निर्णय गर्न मङ्सिर 26 गते दुवै पक्षलाई छलफलका लागि उपस्थित हुन समेत आदेश दिएको छ। रिटमाथि प्रारम्भिक सुनवाईपछि सर्वोच्चले सडक डिभिजन कार्यालय हेटौडा, हेटौडा उपमहानगरपालिका, शहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय लगायत विपक्ष बनाइएका निकायलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न कारण देखाउ आदेश जारी गरेको छ। कंसाकारको घर तथा उनका बुबाले सञ्चालन गर्दै आएका व्यवसाय सडक सीमाभित्र पर्ने उल्लेख गर्दै मुआवजा तथा क्षतिपूर्तिको व्यवस्था नगरी बलपूर्वक संरचना हटाउन खोजिएको भन्दै उनले रिट दायर गरेका थिए। सर्वोच्चले शुक्रबार आदेश दिएको भए पनि शनिबार बिहानबाट सडक सीमाबाट 25 गजभित्र पर्ने करिब 510 वटा संरचना भत्काएको सडक डिभिजनले जनाएको छ। मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्ण यादवले 3 जना मन्त्री नियुक्त गरेका छन्। कांग्रेसका जंगीलाल राई यादव, जनमत पार्टी संसदीय दलका नेता महेश यादव र नेकपा एकीकृत समाजवादीबाट गणेश पटेल मन्त्री नियुक्त भएका हुन्। जंगीलाल र पटेलले बिना विभागीय र महेशले अर्थमन्त्रीको जिम्मेवारी पाएका छन्। नवनियुक्त मुख्यमन्त्री यादवले आइतबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। उनलाई प्रदेश प्रमुख सुरेन्द्र लाभकर्णले शपथ गराएका हुन्। पहिलो दिनदेखि नै काम गर्ने उद्देश्यका साथ सरकारमा आएको बताउँदै सत्ता घटकका सबै दलबाट प्रतिनिधित्व हुने गरी चाँडै नै मन्त्रीमण्डल विस्तार गर्ने बताएका छन्। सुशासन कायम गर्ने र प्रदेशबाट गर्न सक्ने कार्यहरू छिटो छरितो गर्ने क्रममा आफू लाग्ने उनको भनाइ छ। शपथ ग्रहणपछि यादवले यही मङ्सिर 24 गते प्रदेशसभाबाट विश्वासको मत लिने पनि बताएका छन्।
छरितो डेलिभरी गर्ने हाम्रो प्राथमिकता हुन्छ।
स्थिरता पाउँछ, किनभने 7 दल समेटेर हामी बनाएका छौँ र मलाई विश्वास छ प्रतिपक्षले पनि हामीले मलाई सपोर्ट सहयोग गर्छ। उहाँहरूको के अरे सकारात्मक भूमिका प्रतिपक्षको पनि रहनेछ र यो स्थायित्व दिन्छ भन्ने मलाई विश्वास छ।
नवगठित मध्य प्रदेश सरकारले यसअघिका संविधानको धारा 103 बमोजिम गठित नेकपा एमाले नेतृत्वको सरकारले गरेका सबै निर्णयहरू पनि बदर गरेको छ। आइतबार बसेको मधेस सरकारको मन्त्रिपरिषद बैठकले गत कार्तिक 23 गतेदेखि मंसिर 17 गतेसम्मका तत्कालीन क्याबिनेटबाट भएका सम्पूर्ण निर्णयहरू बदर गर्ने निर्णय गरेको हो। संविधानको धारा 168 को उपधारा 3 बमोजिम ठूलो दलको हैसियतमा गत कार्तिक 23 गते राति मुख्यमन्त्री नियुक्त भएका यादवले विभिन्न महत्वपूर्ण निर्णयहरू पनि गरेका थिए। कुनै समय यस्तो पनि चर्चा हुन्थ्यो, तत्कालीन माओवादी देशभरबाट नील हुने अवस्था आए पनि रुकुम पश्चिमले जनार्दन शर्मालाई काँध हाल्नेछ, तर समय सधैँ एकनाशको हुँदैन भनेर आइतबार त्यही रुकुम पश्चिमले प्रमाणित गरिदियो। भयो के भने प्रचण्डसँगको सम्बन्ध तोडेर नयाँ दल गठन गरेका जनार्दन शर्मा आइतबार बिहान गृह जिल्ला रुकुम पश्चिम पुगे, तर यसपटक उनको स्वागत फूलमालाले भएन। त्यहाँका स्थानीयले कालो झण्डा देखाउँदै मुर्दाबादको नारा लगाएर शर्मालाई बहिष्कार गरेको संकेत देखाए। हेरौं यो रिपोर्ट।
रुकुम पश्चिममै जनार्दन शर्मालाई देखाइयो कालो झण्डा, सँगै लाग्यो मुर्दाबादको नारा। कुनै समय यस्तो पनि चर्चा हुन्थ्यो, तत्कालीन माओवादी केन्द्र देशभरबाट नील हुने अवस्था आए पनि रुकुम पश्चिमले जनार्दन शर्मालाई काँध हाल्नेछ, तर समय सधैँ एकनासको हुँदैन भनेर आज त्यही रुकुम पश्चिमले प्रमाणित गरिदियो। भयो के भने प्रचण्डसँग सम्बन्ध तोडेर नयाँ दल गठन गरेका जनार्दन शर्मा आज बिहान गृह जिल्ला रुकुम पश्चिम पुगे, तर यसपटक उनको स्वागत फूलमालाले भएन। त्यहाँका स्थानीयले कालो झण्डा देखाउँदै मुर्दाबादको नारा लगाएर शर्मालाई बहिष्कार गरेको संकेत देखाए। तत्कालीन नेकपा माओवादी केन्द्रबाट अलग भएर नयाँ राजनीतिक दल प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा खडा गरेका नेता जनार्दन शर्मा प्रभाकर गृह जिल्ला रुकुम पश्चिम पुग्ने बित्तिकै असन्तुष्टिको घेराभित्र परे। उनले दशकौंसम्म राजनीतिक अपार समर्थन पाएर सत्ता यात्राको केन्द्रमा उभिन मद्दत गरेको त्यही जिल्ला अहिले उनलाई कालो झण्डा देखाइरहेको छ। शर्मा आज बिहान नेपाल एयरलाइन्सको नियमित उडान मार्फत काठमाडौँबाट रुकुम पश्चिमको सदरमुकाम खलङ्गा स्थित विमानस्थलतर्फ उडे। प्रलोपा गठनपछि उनले पहिलो पटक गृह जिल्ला जाने भन्दै आफ्नो यात्रालाई राजनीतिक सन्देश सहितको भेटघाट कार्यक्रम भनेर व्याख्या गरेका थिए। तर यसपटक शर्माको रुकुम पश्चिम यात्रा पहिलेको जस्तो बनेन। विमान अवतरण भए लगत्तै सुरक्षाकर्मीले सामान्य जस्तै देखिने सतर्कता अपनाए। शर्मा विमानस्थलबाट बाहिरिने क्रममा केही युवाहरूको समूह विमानस्थलको गेटतर्फ अघि बढ्यो र उनीहरूमध्ये केहीले कालो झण्डा हल्लाउँदै नाराबाजी गरे। शर्माप्रति देखिएको यो तीव्र आक्रोश आकस्मिक होइन। स्थानीय कार्यकर्ताहरूले सार्वजनिक रूपमै उनको नयाँ राजनीतिक निर्णयप्रति असहमति जनाउँदै आएका छन्। यसअघि विभिन्न राजनीतिक भेलाहरूमा समेत शर्माको विरुद्धमा युवाहरूले आक्रोश व्यक्त गर्दै आएका थिए। तर यसपटक प्रलोपा गठनलाई अन्तिम घाउका रूपमा लिएर उनीहरू खुल्ला र प्रत्यक्ष विरोधमा उत्रिएका हुन्। शर्माको आगमनलाई लिएर रुकुम पश्चिम प्रशासनले सम्भावित तनावको आकलन पहिले नै गरेको थियो। विमानस्थल, सदरमुकाम र उनको बसोबास सम्भावित क्षेत्रहरूमा प्रहरी तैनाथी बढाइएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। विरोध प्रदर्शन कडा हुन थालेपछि सुरक्षाकर्मीले झडप हुन नदिन प्रदर्शनकारीलाई विमानस्थल तर्फबाट केही बाहिर धकेले र शर्मालाई सधैँभन्दा बढी सुरक्षा कवचमा राखेर सदरमुकामतर्फ अघि बढाए। केही महिना अघि मात्र तत्कालीन माओवादी केन्द्रका प्रभावशाली नेता मानिएका शर्मा अचानक पार्टी त्यागेर नयाँ राजनीतिक शक्ति निर्माणमा जुटे। अनेक आरोप, गुनासो र असन्तुष्टिका कथाहरूबीच उनले माओवादी नेतृत्वलाई अप्रगतिशील र सङ्गठित अवरोधले ग्रसित भएको भन्दै बाटो छुट्याए। तर गृह जिल्ला पुगेपछि उनले कुनै प्रत्यक्ष टिप्पणी भने गरेनन्। पत्रकारको प्रश्नमा समेत उनले मात्र जनतासँग प्रत्यक्ष भेटेर कुरा गर्छु भन्दै मौनता तोड्न चाहेनन्। रुकुम पश्चिम माओवादी युद्धकालमा प्रमुख आधार क्षेत्र थियो, जसले जनयुद्धदेखि संविधान निर्माणसम्म माओवादी आन्दोलनलाई ऊर्जा दिइरह्यो। त्यही भूगोलबाट उदाएका नेता शर्माले प्रचण्डको साथ छोडेपछि कालो झण्डा हल्लिएको हो। शर्माले बनाएको प्रगतिशील लोकतान्त्रिक पार्टी हालै सार्वजनिक भए पनि यसको संगठनात्मक जरो कहाँ कहाँ पुग्ने भन्ने प्रश्न अझै अस्पष्ट छ। गृह जिल्लाकै प्रारम्भिक प्रतिक्रिया यति तीखो देखिँदा पार्टीको जनाधार निर्माण यात्रा थप चुनौतीपूर्ण बन्ने अनुमान सहजै गर्न सकिन्छ। शर्माले जिल्लाभित्रै केही भेटघाट, अगुवा कार्यक्रम र पार्टी विस्तारबारे छलफल गर्ने तयारी गरेका छन्। तर आज देखिएको विरोधले उनको दलगत गतिविधिमा कति असर पर्छ, यो उनले कति कुशलतापूर्वक असन्तुष्टि न्यूनीकरण गर्न सक्छन् भन्नेमा निर्भर हुनेछ। यदि उनले गृह जिल्लाकै जनभावनालाई सन्तुष्ट पार्न नसके प्रलोपा गठनले राष्ट्रिय मात्र होइन, स्थानीय स्तरमै समेत असाधारण चुनौती भोग्नु पर्नेछ। जनार्दन शर्मा गृह जिल्ला पुगेको दिन सफल प्रवेश भन्दा बढी राजनीतिक चेतावनीको रूपमा चिनियो। विमानस्थलमै देखिएको कालो झण्डाले उनको नयाँ राजनीतिक यात्रालाई शुभेच्छा होइन, चुनौतीको पहाड थमाइदिएको छ। अब रुकुम पश्चिममा शर्माको लोकप्रियता र प्रभाव कति शेष छ, यो आगामी केही दिनभित्रै आकलन हुने अवस्था बनिसक्यो। शर्माको राजनीतिक यात्राको दोस्रो अध्याय सुरु भएको छ, तर पहिलो पानामै स्पष्ट लेखिएको छ, यस पटकको यात्रा सजिलो हुँदैन भनेर।
जेन्जी अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्कीलाई जेन्जी आन्दोलनको अपमान नगर्न आग्रह गरेका छन्। जेन्जी अभियन्ता प्रकाश शर्मालाई रिहाई गर्न माग गर्दै जिल्ला प्रहरी परिसरका आफण पुगेका उनले यस्तो आग्रह गरेका हुन्। अभियन्ता ढुङ्गानाले निर्वाचन पछिको सरकारले देशको विकासका लागि ठोस काम गर्ने अपेक्षा आफूहरूले नगरेको बताए। पुराना दलका नेताहरूको सरकारमा पुनः आगमन हुने सम्भावनाप्रति चिन्ता पनि व्यक्त गरेका छन्। ढुङ्गानाले अन्तरिम सरकार हाइज्याक भएको भन्दै जेन्जी युवाहरूको माग सम्बोधन नभएको आरोप लगाए।
हाम्रो माग भनेको एकदम सरल खालको छ, नेपाली जनताको हितको लागि नै छ। आन्दोलनले चाहिँ ठुलो देश चाहिँ विकास हुने चाहिँ सम्भावना थियो आन्दोलनपछि, तर यो सरकार चाहिँ हाइज्याक भयो भने किनभने 3 महिना त हामीले दिएको हो, उहाँले केही चाहिँ सिग्निफिकेन्ट काम केही पनि गर्नु भएन, महत्त्वपूर्ण कुराहरू केही पनि दिनु भएन देशको लागि। त्यो कारणले चाहिँ अब हामीले चाहिँ अभियान चलाइरहेको छौँ। यदि सक्नुहुन्छ भने आन्दोलनको मर्म बुझ्नुहुन्छ भने चाहिँ त्यही अनुसार काम गर्नुहोस्, नत्र भने राजीनामा दिनुहोस्।
जेन्जी युवा प्रकाश शर्माले पनि पछिल्लो समय आन्दोलनको माग सम्बोधन नगरेको भन्दै प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामाको माग गर्दै पर्चा टाँस्ने कार्यमा सहभागी भएको दावी गरे। उनले शनिबार बेलुका पक्राउ परेको अनुभव साझा गर्दै अन्तरिम सरकार जेन्जी आन्दोलनको आधारमा बनेको भए पनि आफूहरूको माग सम्बोधन नगरेको गुनासो गरेका छन्।
पछिल्लो समय उहाँको विषयमा हामीले राजीनामा सहित तपाईँहरूले यदि गर्न सक्नुहुन्छ, जेनजीकै माग पुरा गर्न नसक्ने हो भने तपाईँले राजीनामा दिनुहोस् भनेर एउटा पर्चा टाँसेका थियौँ हामीले त्यहाँ सिंहदरबार बालुवाटारमा। त्यही कुरालाई लिएर साँझखेरि, हिजो साँझ हो खासमा मलाई चाहिँ गिरफ्तार गरेको। गिरफ्तार गरेर कोही कसैलाई पनि सम्पर्क गर्न पनि दिइएन, होइन, ल्याएर भित्र राखियो। बिहान मात्रै फोन गर्न पाएँ साथीहरूलाई मैले, होइन। त्यसो भएपछि अहिले चाहिँ छुटेको छु भनौँ न।
भदौ 30 गतेको आन्दोलनमा भएको घटनाको छानबिन नगरी 24 गतेको आन्दोलनमा सहभागी भएका युवाहरूलाई मात्र प्रहरीले पक्राउ गरेको उनको आरोप छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सिंहदरबारभित्र निर्माणाधीन संघीय संसद भवन परिसरभित्र निर्माण गरिने जेन्जी शहीद योद्धाहरूका शालिगका लागि आवश्यक पर्ने उपयुक्त ठाउँको अवलोकन गरेका छन्। जेन्जी शहीद योद्धाका परिवार र मन्त्रालय सम्बन्ध केही कर्मचारी तथा सचिवालय सदस्यहरूसहित शालिग निर्माणका लागि आवश्यक ठाउँको उपलब्धता बुझ्न र त्यहाँको वस्तुस्थिति बुझ्न मन्त्री अर्याल संसद भवनको निरीक्षणमा आइतबार त्यहाँ पुगेका हुन्। गत भदौ 30 गतेको मन्त्री परिषदको निर्णय अनुसार जेन्जी आन्दोलनमा मारिएकाहरूको सम्झनामा जेन्जी स्मारक पार्क बनाउने निर्णय गरेको थियो भने कार्तिक 17 गते बसेको मन्त्री परिषदको बैठकले आन्दोलनमा मारिएका 42 जना जेन्जी र 3 प्रहरीहरूलाई शहीद घोषणा गर्ने निर्णय गरेको थियो। भवनको निरीक्षण गर्दै मन्त्री अर्यालले निर्माण हुँदै गरेका भवनभित्र प्रतिनिधि सभा र राष्ट्रिय सभाको मुख्य बैठक बस्ने ग्यालरी कक्षहरूको प्रगति तथा प्राविधिक पक्ष समेत बुझेका थिए। सोही क्रममा मन्त्री अर्यालले संसद भवनको भौतिक प्रगतिबारे स्थलमा उपलब्ध भएका इन्जिनियर्सहरूसँग जानकारी समेत लिएका थिए। उनले संसद भवनभित्र बन्दै गरेका अन्य प्राविधिक र प्रशासनिक भवनहरूको पनि निरीक्षण गरेका थिए। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अहिले देशको अगाडि धेरै चुनौतीहरू खडा भएको बताएका छन्। संसद सेवा दिवसको अवसरमा पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले देशमा धेरै समस्या खडा भएको उल्लेख गर्दै त्यसलाई पार लगाउने जिम्मेवारी पूरा गर्न गम्भीर भएर लाग्नुपर्ने समेत बताएका छन्। अध्यक्ष दाहालले संघीय संसद देशको मुख्य अङ्गमध्ये एक भएकाले यसले मुलुकको समस्यालाई हेरेर मात्र बस्न नमिल्ने जानकारी दिए।
देशकै अगाडि धेरै चुनौतीहरू खडा भएका छन्। यसलाई पार लगाउने जिम्मा पनि हामी हाम्रो ठाउँमा छौँ। एउटा चाहिँ मुख्य अङ्ग भएको हुनाले व्यवस्थापिका भनेको त एउटा महत्त्वपूर्ण अङ्ग पनि हो। यताबाट हेर्दा धेरै जिम्मेवारी छन्। जिम्मेवारीबाट पन्छिन हुन्न, जिम्मेवारीलाई चाहिँ हार्दिकता साथ स्वीकार गरेर अगाडि बढ्ने हामी सबैलाई प्रेरणा मिलिराखोस्।
त्यस अवसरमा अध्यक्ष दाहालले संघीय संसदलाई प्रभावकारी बनाउने गरी काम गर्न पनि मातहतका कर्मचारीहरूलाई निर्देशन दिएका छन्। स्पेस समाचारमा अब आर्थिक प्रसंग। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले लोकतन्त्रलाई संस्थागत गर्नका निम्ति निर्वाचन अपरिहार्य रहेको बताएका छन्। आइतबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार समाज नाफिजको 16औं वार्षिक साधारण सभा तथा पुरस्कार वितरण समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। अर्थमन्त्री खनालले वर्तमान सरकारलाई 3वटा काम पूरा गर्नुपर्ने दायित्व रहेको र त्यसमध्ये एउटा निर्वाचन भएको जिकिर गरे। निर्वाचनको मिति सार्नु भनेको मुलुकलाई अनिश्चयको दिशामा लैजानु रहेको उनको धारणा छ। जेनजी आन्दोलन आर्थिक समृद्धिको लागि नभई भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि भएको पनि अर्थमन्त्रीले प्रश्न पारे।
हामीले मुलुकलाई अनिश्चयको दिशामा लैजानु हो। त्यो अनिश्चयले युवालाई थप निराश बनाउँछ र मानिसहरू निराश भइसकेपछि मानिसहरूले व्यक्त गर्ने धारणा, मानिसहरूले गर्ने व्यवहार, मानिसहरूले गर्ने क्रियाकलापमा चाहिँ अन्तर आउँछ र त्यो अन्तर कस्तो हुन्छ भन्ने कुरा हामी सबैले पटक पटक देखेकै छौँ।
अर्थमन्त्री खनालले समाजमा रहेका गलत जुनसुकै क्रियाकलापलाई पनि नियन्त्रण गर्नै पर्ने उल्लेख गरेका छन्। गभर्नर डाक्टर विश्वनाथ पौडेलले नेपाल राष्ट्र बैंकले कालो सूचीको प्रावधानमा अध्ययन गर्ने रिभ्यू थालेको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मुलुकमा लगानी नबढ्नुको एउटा कारण कालो सूची समेत भएकाले यसमा रिभ्यू गर्ने गरी प्रक्रिया अघि बढाएको जानकारी दिए। उनका अनुसार तरलता अहिले व्याप्त छ, यसलाई घटाउन राष्ट्र बैंकले मौद्रिक नीतिलाई लचिलो समेत बनाएको छ। आगामी दिनमा लगानी बढ्दै जाने उनले बताएका छन्।
कोल्याटरल छैन तर ग्रुप ग्यारेन्टी भनौँ जस्तो भयो। त्यसमा चाहिँ जोइन्ट भेन्चरको एकजना मान्छेले राम्रो गरेन भने सबैको ग्यारेन्टीहरू सबै रिस्कमा हुने भयो, ब्ल्याक लिस्टमा हुने भयो भन्ने कुरा भयो। त्यो चाहिँ केही चिजहरू छन् जसले क्रेडिट फ्लोलाई तानिराखेको छ कि। अनि तपाईँको कन्सर्न हाम्रो कन्सर्न एउटै छ यसमा। So will review it.
Governor पौडेलले निर्माण क्षेत्रमा ग्रुपमा गरिएको लगानीमा एकजनाले नराम्रो गरे सबै कालो सूचीमा पर्ने समस्यालाई समेत हटाइने जानकारी दिएका छन्। अब विदेशका समाचार। सुडानमा साना बालबालिका पढ्ने एउटा किन्डरगार्डेन सहितका ठाउँमा आक्रमण हुँदा 46 बालबालिका सहित 116 जनाको ज्यान गएको छ। एक प्री स्कुल अर्थात् किन्डरगार्डेन सहित कालोगी शहरका अस्पताल र सरकारी भवनहरूमा भएका आक्रमणमा 46 बालबालिका सहित 116 जनाको ज्यान गएको सुडानी सेनालाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ।
यो आक्रमण अर्धसैनिक समूह र्यापिड सपोर्ट फोर्सेस आरएसएफले गरेको सुडानका डाक्टर्स नेटवर्क र सेनाले जनाएका छन्। आरएसएफले भने यस सम्बन्धमा प्रतिक्रिया दिएको छैन। इस्लामिक कट्टरपन्थी अर्धसैनिक समूह आरएसएफले शुक्रबार डाफर क्षेत्रमा सुडानी सेनाले ड्रोन आक्रमण गरेको आरोप लगाएको छ। सुडानमा सन् 2023 को अप्रेलदेखि आरएसएफ र सेनाबीच सत्ता संघर्ष चलिरहेको छ। दुवै पहिला एकअर्काका सहयोगी भएकामा अहिले एकअर्कालाई सिध्याउने प्रयास गरिरहेका छन्। गृहयुद्ध तेस्रो वर्षमा प्रवेश गर्दै गर्दा दशौं हजार मानिसको ज्यान गएको, 90 लाखभन्दा धेरै विस्थापित भएका र झण्डै 3 करोड मानिसलाई मानवीय सहायताको आवश्यकता परेको संयुक्त राष्ट्र संघले बताएको छ। अब खेलकुदका समाचार। कर्णाली याक्सले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको आफ्नो अन्तिम खेलमा साबिक विजेता जनकपुर बुल्स विरुद्ध 3 रनको रोमाञ्चक जित दर्ता गरेको छ। जितसँगै 7 खेलमा 4 अङ्क जोडेको कर्णालीले छैटौं स्थानमा रहेर लिग सकाएको छ। पराजित जनकपुर समान खेलबाट 2 अङ्कका साथ पुछारमा रह्यो। आइतबार त्रिवी क्रिकेट मैदानमा कर्णालीले प्रस्तुत गरेको 130 रनको लक्ष्य पछ्याएको जनकपुरले 20 ओभरमा नै ब्याटिङ गरे पनि 6 विकेट गुमाउँदै 126 रन मात्र बनाउन सक्यो। जनकपुरका लागि सञ्जय कृष्णमूर्तिले 39 बलमा 4 छक्का र 1 चौकाको मद्दतले सर्वाधिक 51 रनको योगदान गरे। जारी संस्करणमा उनको यो दोस्रो अर्धशतक हो। त्यसैगरी संगीत कुरेले 25, कप्तान जान निकोलो लेफ्टी इटनले अभिजित 13 र माज सदाकतले 12 रन बनाए। कर्णालीका लागि विलियम बसिस्टोले 2 तथा नन्दन यादव, मार्कवाट, पवन सराफ र कप्तान सोमपाल कामीले 1-1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 129 रनको योगफल तयार पारेको थियो। कर्णालीका लागि भने इमरान शेखले 33, गुलसन झाले 19, सोमपाल कामीले अभिजित 18, प्रियाङ्क पञ्चालले 16, विलियम बसेस्टोले 15 र नजिबुल्लाह जादरनले 13 रन बनाएका छन्। जनकपुरका लागि भने ललित नारायण राजवंशी र आदित्य महताले 2-2 तथा संगीत कुरे, अनिल कुमार शाह र माज सदाकतले 1-1 विकेट लिन सफल भएका छन्। हामी स्पेस समाचारको अन्त्यतिर छौं। बिदा हुन अघि फेरि एकपटक शीर्ष समाचार। पोखरा विमानस्थलमा भ्रष्टाचार गरेको आरोपमा 5 पूर्वमन्त्री सहित 55 जना विरुद्ध मुद्दा दर्ता। 8 अर्बभन्दा बढी घोटाला, चिनिया कम्पनीलाई पनि बनाइयो विपक्षी। प्रतिनिधि सभा चुनाव आउन 88 दिन बाँकी। सरकार, आयोग र दलहरू तयारीमा व्यस्त। समानुपातिक निर्वाचन प्रणालीतर्फको कार्यक्रम सुरु। हेटौडाका 531 घर भत्काइसकेपछि पुग्यो सर्वोच्चको आदेश। रोकियो सडक विस्तारको काम। मंसिर 26 गते दुवै पक्षलाई छलफलमा बोलाइयो। सुडानमा प्री स्कुल सहितका ठाउँमा आक्रमण, 116 जनाको मृत्यु। इस्लामिक कट्टरपन्थी अर्धसैनिक समूहमाथि हमलाको आरोप। र एनपीएल अन्तर्गत लिग चरणको अन्तिम खेलमा कर्णाली याक्सको सान्त्वना जित। जनकपुर बुल्स विरुद्ध 3 रनको रोमाञ्चक जित दर्ता। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।